धनगढी उपमहानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न कामहरू गरेपछि धनगढी सहरको मुहार फेरिँदै गएको छ। ठूला ठूला भवन, सडक र अन्य पूर्वाधारमा फड्को मारिरहेको धनगढीमा बिरुवा र फूलहरू रोपिएपछि यसले थप सौन्दर्यता थपेको छ। पहिले सडक पेटीमा धुलो मात्रै हुने गरेकोमा अहिले फूलहरू फुलेपछि यसले सहर सफा र सुन्दर बनाएको स्थानीयहरूको भनाइ छ। सहरभरि फुलेका फूलहरूले मनलाई आनन्दित बनाउने गरेको स्थानीय बलबहादुर कार्कीले बताउनुभयो।
अहिले यहाँ पहिलाको भन्दा धेरै परिवर्तन देखेँ है। राम्रो, स्वच्छ, सफा, हराभरा ठाउँहरू पहिलाको भन्दा धेरै फरक छ। निकै कोसिस गरे, प्रयत्न गरे, यति काम गरिदिनु भयो।
धनगढी उपमहानगरपालिकाले हाम्रो धनगढी हरियाली धनगढी, हरित धनगढी, स्वच्छ धनगढी लगायतका कार्यक्रम अन्तर्गत सडक छेउ र सार्वजनिक स्थानहरूमा बोट बिरुवा र फूलहरू रोप्दै आएको छ। उपमहानगरपालिकाले रोपिएका फूल र बिरुवाहरूको सुरक्षाका लागि तारजाली, ट्री गार्ड राख्नुका साथै मल हाल्ने, सिंचाई गर्ने र नियमित रूपमा गोडमेल गर्ने काम गरिरहेको वातावरण अधिकृत अशोक अवस्थीले जानकारी दिनुभयो।
हाम्रो धनगढी हरियाली धनगढी अन्तर्गत रहेर हामीले धनगढी उपमहानगरपालिकाका सडकहरूलाई हामीले प्रायोरिटाइज गऱ्यौँ। त्यो प्रायोरिटाइज गरिसकेपछि सडकको छेउछाउ अनि त्यसपछि सडकको बिच मेडियनमा चाहिँ हामीले छाहारी दिने सँगसँगै फुल फुल्ने बिरुवाहरू पनि लगायौँ र त्यसमा त्यो लगाउँदै रहँदाखेरि त्यसलाई विभिन्न चरणहरूमा हामीले हेरचाहको लागि चाहिँ त्यसमा तारजालीहरू गोड्नको लागि मान्छेहरू सँगसँगै अनि त्यसलाई पानीको व्यवस्था पनि हामीले गर्मीको याममा गरेको छौँ। अनि धनगढी उपमहानगरपालिकाले एउटा प्रमुख उद्देश्य के लिएको भने हामीले जति बिरुवाहरू लगाएका छौँ त्यो लगाएर छोड्ने भन्दा पनि त्यसलाई हुर्काउने कसरीमा भनेर हाम्रो विशेष प्रमुखता ध्यान दिएका छौँ।
हरियाली धनगढी अभियान अन्तर्गत हालसम्म झण्डै 15,000 बढी फूल र बिरुवाहरू रोपिएका छन्। उपमहानगरपालिकाले अभियानमा नगरवासीलाई पनि सहभागी गराउँदै आएको छ। एक बिरुवा रोप्नका लागि उपमहानगरपालिकालाई 5,000 रुपियाँ सहयोगको कार्यक्रम बनाइएको छ। नागरिकबाट उत्साहका साथ यो कार्यक्रममा समर्थन मिलेपछि बिरुवा र फूलहरू रोप्ने क्रम त जारी नै छ। रोपिएका बिरुवा र फुलेका फूलहरूले धनगढीलाई सफा र सुन्दर बनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।